साथीहरू नमस्कार नमस्कार नमस्कार, स्वागत छ तपाईहरुलाई, हार्दिक स्वागत गर्दछु आजको सेक्सनमा। तपाईहरुलाई एकदमै हार्दिक स्वागत गर्दछु आजको सेक्सनमा। तपाईहरुलाई के छ साथीहरू खबर? एकदमै सन्चो हुनुहुन्छ भन्ने आश छ। तपाईहरु एकदमै राम्रो रहनुहोला है त। हामी छौँ नायब सुब्बाको तेस्रो पत्र, सरी नायब सुब्बाको दोस्रो पत्रको दोस्रो खण्डमा। साथीहरू हामी नायब सुब्बाको सुब्बा साहेब अर्थात् राजपत्र अनङ्कित प्रथम श्रेणी नायब सुब्बा सोचरको कक्षामा छौँ साथीहरू। खतरा लेखन शैली, रिटन स्किल कसरी अरूभन्दा अब्बल सब्बल भन्ने कक्षामा छौँ साथीहरू। कसरी अरूभन्दा अब्बल सब्बल र आफ्नो लेखन विद्यालाई कसरी अरूभन्दा राम्रो तरिकाले लेख्ने भन्ने कक्षामा छौँ साथीहरू। हामी लोकसेवा एकमा कसरी राम्रो गर्न सक्ने र अरूको लेखाइभन्दा आफ्नो लेखाइ कसरी राम्रो उत्कृष्ट गर्न सक्ने भन्ने विषयवस्तुमा अर्थात् नायब सुब्बाको पाठ्यक्रम, सुब्बा साहेबको पाठ्यक्रमको दोस्रो पत्रमा छौँ साथीहरू। हामी दोस्रो पत्रको दोस्रो खण्डको दोस्रो खण्डमा छौँ। दोस्रो खण्डमा हामी नेपालको संविधान पढिसकेका छौँ। नेपालको वर्तमान संविधान हामी पढिसकेका छौँ। आज वर्तमान संविधान पढेपछि संघीयता पढ्नेछ। संघीयता हामी अर्थात् शासन, संघीय शासन प्रणाली पढ्नुपर्नेछ आज साथीहरू। आज हामी विषयवस्तु एकदमै महत्त्वपूर्ण छ साथीहरू, विषयवस्तु एकदमै महत्त्वपूर्ण पढ्छौँ। जुन टपिक छ, टपिकको नाम संघीय शासन प्रणाली अर्थात् नेपालको संविधानपछि खण्ड खमा, नेपालको संविधानपछि खण्ड ख पछि संविधानपछि संघीय शासन प्रणाली दिएको छ 2.1 मा, त्यो हामी पढ्छौँ साथीहरू है त। संवैधानिक व्यवस्था सरकार खण्ड सेक्सन बी मा छौँ साथीहरू। खण्ड ख को नेपालमा संघीय अर्थात् संघीयता केन्द्रीय, प्रादेशिक र स्थानीय सरकार छ है त साथीहरू। अब हामी संघीयता के हो र संघीय शासन प्रणाली भन्नाले के बुझिन्छ, यसका पहिला हामी कन्सेप्ट पढ्छौँ। कन्सेप्ट बुझिसकेपछि तपाईहरुलाई एकदमै के हुन्छ, एक्जाममा लेख्न एकदमै सजिलो हुन्छ साथीहरू। त्यसकारण पहिला हामी कन्सेप्ट बुझाउँछौँ है त साथीहरू। अब ढिला नगरिकन आजको कक्षा हामी श्री गणेश गर्छौँ साथीहरू है त। ल अब सुरु गरे। संघीयता हैन साथीहरू, संघीयता के हो त? अब संघीयता भन्नाले के बुझिन्छ, आजको कक्षा हामी सुरु गरौँ साथीहरू। अर्थात् यसलाई संघीय शासन प्रणाली पनि भन्ने गरिन्छ साथीहरू। यसलाई संघीय शासन प्रणाली पनि भन्ने गरिन्छ, संघीयता भन्ने गरिन्छ है त। अब संघीयता भन्नाले के बुझिन्छ भन्दाखेरि संघीयता भन्नाले शासन व्यवस्थाको के हो, शासन व्यवस्थाको नवीनतम स्वरूप हो। शासन व्यवस्थाको नवीनतम स्वरूप के हो? संघीयता हो। एउटा शासन व्यवस्थाको नवीनतम स्रोत भन्नाले संघीयतालाई लिएको छ साथीहरू। अब संघीयता प्रणाली हुनको लागि, संघीयता प्रणाली हुनको लागि अर्थात् संघीय शासन प्रणाली हुनको लागि कम्तीमा न्यूनतम दुई तहको सरकार हुनुपर्ने देखिन्छ। कम्तीमा कति तहको? दुई तहको सरकार अनिवार्य हुनुपर्ने, उपस्थित हुनुपर्ने देखिन्छ साथीहरू। संघीयता हुनको लागि कम्तीमा कति तहको रे? दुई तहको सरकार हुनको लागि आवश्यक देखिन्छ। संघीयता भन्नाले एउटा शासकीय व्यवस्था हो, नवीनतम व्यवस्था हो, स्वरूप हो। र संघीयता हुनको लागि कम्तीमा न्यूनतम दुई तहको सरकार हुन उपस्थित देखिन्छ, दुई तहको सरकार हुन आवश्यक हुन्छ साथीहरू। र संघीय शासन प्रणालीमा कम्तीमा दुई तहको शासन, दुई तहको सरकार हुन आवश्यक पर्दछ। र दुई तहको सरकार चाहिँ, दुई तहको सरकार सबै मुलुकमा हुन्छ। संघीयतामा कुनै मुलुकमा संघीयतामा मानव संघीय सरकार, केन्द्रीय सरकार र प्रादेशिक सरकार हुन्छ। र कुनै मुलुकमा संघीय सरकार अर्थात् केन्द्र सरकार र स्थानीय सरकार हुन्छ। कुनै मुलुकमा सङ्घ र प्रदेश हुन्छ या कुनै मुलुकमा सङ्घ प्रदेश र स्थानीय सरकार हुन्छ साथीहरू। यसरी संघीयता हुनको लागि कम्तीमा दुई तहको सरकार हुन आवश्यक देखिन्छ साथीहरू। बुझिन्छ? यसरी संघीयता हुनको लागि कति तहको? दुई तहको सरकार देखिन्छ। जुन अर्थात् सरी जुन ठाउँमा अर्थात् त्यो सङ्घीयतामा दुई तहको सरकार छैन त्यहाँ संघीयता मानिँदैन, त्यहाँ के हुन्छ? एकात्मक शासन प्रणाली हुन्छ साथीहरू है त। जुन ठाउँमा संघीयता अर्थात् दुई तहको सरकार रहँदैन त्यो ठाउँमा संघीयता मानिँदैन, त्यहाँ के हुन्छ साथीहरू? एकात्मक शासन प्रणाली हुन्छ, बुझिन्छ? त्यहाँ के हुन्छ भन्दाखेरि एकात्मक शासन व्यवस्था हुन्छ, त्यहाँ संघीयता लागू हुँदैन, त्यहाँ संघीयता अर्थात् शासन प्रणाली संघीय शासन प्रणाली अवलम्बन हुँदैन, त्यहाँ के हुन्छ? एकात्मक शासन हुन्छ। र संघीयता हुनुको लागि कम्तीमा कति तहको? दुई तहको सरकार हुन अनिवार्य हुन्छ है त। दुई तहको सरकार भयो भने सङ्घीय अर्थात् संघीयता मानिन्छ, सङ्घीय शासन प्रणालीको उपस्थित भएको मानिन्छ है त। अब सङ्घीय शासन प्रणालीमा अर्थात् सङ्घीय शासन प्रणाली सङ्घीयतामा के हुन्छ भन्दाखेरि शक्ति स्रोत र अधिकार, शक्ति स्रोत र अधिकार केमा हुन्छ? संविधान बमोजिम हुन्छ साथीहरू। सङ्घीयतामा शक्ति स्रोत र अधिकार केमा हुन्छ? संविधान अर्थात् संविधान त कानुन बमोजिम हुन्छ। संविधान नै के हो? संविधान मूल कानुन हो, अर्थात् संविधानभन्दा माथि कुनै व्यक्ति स्रोत र अधिकार रहँदैन, अर्थात् संविधानभन्दा माथि कुनै व्यक्ति स्रोत वा कुनै संस्था छैन। संविधान बमोजिम सबै संविधानको अन्दरमा अर्थात् सबै संविधानको अधीनस्थमा छ भन्ने कुराको बोध हुन्छ संघीयतामा। संघीय शासन प्रणालीमा सबै संविधानभन्दा माथि कुनै व्यक्ति, शक्ति र स्रोत छैन, सबै संविधानको मातहतमा अर्थात् अधीनस्थमा अन्दरमा छ भने संघीयताले के गराउँछ? शक्ति स्रोत र अधिकारको बाँडफाँड गरी सबैको लिमिटेसन गरेको हुन्छ। तेरो अधिकार यो हो, तेरो काम कर्तव्य अधिकार यो हो, त उताभन्दा यता जान पाउँदैछैनस् हैन। सबैको लिमिटेसन, काम कर्तव्य अधिकार, शक्ति स्रोत अधिकार के हुन्छ? बाँडिएको हुन्छ संघीयतामा। के बमोजिम? संविधान अर्थात् कानुन बमोजिम है त। संघीयतामा अर्थात् संघीय शासन प्रणालीमा शक्ति स्रोतको अधिकार, तेरो अधिकार यो हो, तेरो काम कर्तव्य अधिकार यो हो हैन, सबैको बाँडफाँड गरेको हुन्छ है त साथीहरू। अब संघीयताको अवधारणा चाहिँ कहाँबाट आयो भन्दाखेरि साथीहरू, संघीयताको अर्थात् संघीय शासन प्रणालीको अवधारणा चाहिँ युएसबाट सुरुवात भएको मानिन्छ हैन, अमेरिकाबाट सुरुवात भएको मानिन्छ। अमेरिकाको संविधानलाई विश्वको लिखित अर्थात् विश्वको पहिलो पटक अमेरिकाको संविधान अर्थात् लिखित संविधानको रूपमा लिन्छ हैन साथीहरू। अमेरिकाको संविधानलाई विश्वको लिखित संविधान अर्थात् पहिलो पटक लिखित संविधानको रूपमा मानिन्छ र सन् 1789 मा जुन संविधान लागू भयो त्यही संविधानको लागू बमोजिम सङ्घीय अर्थात् संघीयता सङ्घीय शासन प्रणालीको विकास अर्थात् सुरुवात भएको मानिन्छ, बुझिन्छ। र हाम्रो संविधान सरी हाम्रो नेपालमा पनि विक्रम सम्वत 2063 सालको संविधानले नेपाल सङ्घीय शासन प्रणाली गणतन्त्रात्मक मुलुक हुने व्यवस्था गरिएको थियो हैन, व्यवस्था गरियो। तर यद्यपि त्यो संविधान बमोजिम सङ्घीय नेपालले सङ्घीय शासन प्रणाली के छ, सङ्घीय शासन प्रणालीको परिकल्पना मात्र गरियो हैन, त्यति प्रभावकारी रूपमा सङ्घीय शासन प्रणाली लागू हुन सकेन र हाम्रो वर्तमान संविधानले सङ्घीय शासन प्रणालीको अवधारणा अर्थात् परिकल्पना, सङ्घीय शासन प्रणालीको परिकल्पना अर्थात् कार्यान्वयन गरी के छ, अवलम्बन गरिएको छ। र यसरी हाम्रो नेपालमा सङ्घीय शासन प्रणालीको अवलम्बन गर्दै केन्द्र सरकार अर्थात् सङ्घीय सरकार र प्रदेश सरकार र 753वटा स्थानीय सरकार गरी यसरी सङ्घीय शासन प्रणाली भएको छ साथीहरू है त। सङ्घीयताको कार्यान्वयनसँगै प्रदेश सरकार एक र सरी सङ्घ सरकार एक र प्रदेश 7वटा छ नि, प्रदेश 7वटा प्रदेश र 753वटा के छ स्थानीय तह गरी संघीयता सङ्घीय शासन व्यवस्था के छ अवलम्बनमा छ साथीहरू हाम्रो नेपालमा है त। यसैलाई के कहलिन्छ, संघीयता कहलिन्छ। अर्थात् संघीय शासन प्रणाली भन्नाले यसरी बुझ्नुपर्छ है त साथीहरू। अब संघीय शासन प्रणाली भन्नाले राज्य एक र सरकार अनेक, अर्थात् राज्य भनेको नेपाल देश भनेको एक र सातवटा सरकार छ नि, हो सातवटा सरकार भनेको राज्य एक सरकार अनेक, अर्थात् हामी तीनवटा सरकारको नागरिक छौँ, सङ्घ, प्रदेश र स्थानीय तह गरी तीनवटा प्रदेश तीनवटा सरकारको नागरिक छौँ साथीहरू, हैन। अब संघीयतामा के हुन्छ भन्दा संघीयतामा साझा शासन अर्थात् यो सुशासन र साझा शासन बमोजिम आफ्नो मान्यतालाई अँगालिएको हुन्छ, पक्षपोषण गरिएको हुन्छ। अर्थात् साझा शासन भन्नाले आफ्नो शासन व्यवस्था आफै गर्ने, हैन, कसैको अन्दरमा नबस्ने, कसै कुनै पनि निर्णय लिँदाखेरि आफ्नो डिसिजन आफै गर्ने, अर्थात् साझा शासन आफ्नो डिसिजन आफ्नै, आफ्नो काम आफ्नो शासन व्यवस्था आफै सञ्चालन गर्ने, हैन। र साझा भनेको समन्वय गरेर अगाडि बढ्ने साथीहरू। अब जस्तै कि समन्वयमा हाम्रो संविधानमा अनुसूची 9वटा छ नि, हो 9वटा अनुसूचीमा अनुसूची 5, 6 र 8 भनेको स्वायत्त छ, हैन। त्यो 5, 6, 7 भनेको अनुसूची एकल अधिकारभित्र पर्दछ र 7 र 9 भन्नाले 7मा के छ, 7मा सङ्घ र प्रदेश माने समन्वय गरी, हैन, अनुसूची 7 सङ्घ र प्रदेश समन्वय गरी अघि बढ्नुपर्छ र 9 चाहिँ के छ, सङ्घ प्रदेश र स्थानीय गरी साझा अनुसूचीको रूपमा अगाडि बढ्नुपर्छ, समन्वय गरी अगाडि बढ्नुपर्छ भनेर अनुसूची रहेको छ नि, हो। त्यसरी यो सुशासन के छ, संघीयतामा सुशासन र साझा शासनको मान्यतालाई अगाडि लिई पक्षपोषण गरेको हुन्छ, सपोर्ट गरेको हुन्छ, मान्यता सिरोपन गरेको हुन्छ साथीहरू, है त। यसरी बुझ्नुपर्छ। र संघीयताको प्रमुख उद्देश्य भन्नाले अर्थात् संघीय शासन प्रणालीको उद्देश्य, प्रमुख उद्देश्य के हो भन्दाखेरि अर्थात् यो मुलुकमा विद्यमान अर्थात् मुलुकको विद्यमान विविधता व्यवस्थापन र विविधता व्यवस्थापन र सन्तुलित र विविधता व्यवस्थापन र सन्तुलित र समावेशी विकास गर्नु यसको प्रमुख अर्थात् मूल अभिष्ट अर्थात् यसको मुख्य विशेषताको रूपमा लिएको हुन्छ। संघीय शासन प्रणालीको मुख्य उद्देश्य भन्नाले विविधता व्यवस्थापन र सन्तुलित र समावेशी विकास गर्नु नै यसको के हो, प्रमुख विशेषता हो। नेपाल बहुभाषी, बहुजाति, बहुआर्थिक, बहुसंस्कृति भएको मुलुक हो नि, हो यो भनेको हाम्रो विशेषता हो नि हो। यस्तै यसको प्रमुख उद्देश्य भनेको विविधता व्यवस्थापन गर्दै मुलुकमा विद्यमान रहेको विविधता व्यवस्थापन गर्दै, हैन, विविधता व्यवस्थापन गर्दै सन्तुलित र समावेशी विकास गर्नु यसको मुख्य उद्देश्य या मूल अभिष्टको रूपमा रहेको छ साथीहरू। अब संघीयतामा साथीहरू के हुन्छ भन्दाखेरि संघीयतामा साथीहरू दुई तवरबाट निर्माण हुने गरिन्छ। संघीयतामा शासन प्रणाली दुई तरिकाबाट निर्माण हुने गरिन्छ, एउटा कमिङ टुगेदर र एउटा होल्डिङ टुगेदरबाट। अब कमिङ टुगेदर होल्डिङ टुगेदर भन्नाले के बुझिन्छ भन्दाखेरि म बुझाउँछु। कमिङ टुगेदर अर्थात् कमिङ भनेको ससाना राज्यलाई ठुलो राज्य बनाउनु नै के हो, कमिङ टुगेदर हो। अर्थात् अमेरिकामा 50 51वटा राज्य छ नि, हो त्यो सबै राज्य मिलेर एउटा ठुलो राज्य बनेको छ नि अमेरिका, हो त्यो भनेको कमिङ टुगेदर हो। ससाना मुलुक अर्थात् ससाना राज्यलाई ठुलो राज्यमा रूपान्तरण गर्नु, राज्य बनाउनु के हो, कमिङ टुगेदर हो। र होल्डिङ टुगेदर भनेको हाम्रो नेपाल देश भनेको होल्डिङ टुगेदर अन्तर्गत पर्दछ। हाम्रो नेपालमा के छ भन्दाखेरि एउटै राज्यमा विभिन्नवटा राज्यहरू सञ्चालन भएको छ, हैन। एउटै राज्य नेपाल भनेको एउटै नेपाल एउटै राज्य र सातवटा प्रदेश भनेको के हो, विभिन्न राज्यमा विभाजन हुनु के हो, होल्डिङ टुगेदर हो। यसरी कमिङ टुगेदर र होल्डिङ टुगेदरबाट संघीय शासन प्रणालीमा के हुन्छ, राज्यको निर्माण हुन्छ, है त साथीहरू। यसरी बुझ्ने गरिन्छ, बुझिन्छ, सिम्पल छ साथीहरू, यसरी बुझ्ने है त साथीहरू।
ल एकचोटि म फेरि बुझाउँछु, चिन्ता नलिने है त। म फेरि बुझाउँछु एकचोटि साथीहरू, don't worry. Sthanistyle यहाँ बाँकी छ। अब संघीयता, सरी, एकचोटि फेरि बुझाउँछु। अब ध्यान दिएर सुन्ने है त, कुरा एकदमै महत्त्वपूर्ण टपिक छ, महत्त्वपूर्ण विषयवस्तु छ एकदमै। नेपालमा संघीयता वा केन्द्रीय, प्रादेशिक र स्थानीय सरकारको विषयवस्तुमा छ साथीहरू। संघीयता भन्नाले के बुझिन्छ भन्दाखेरि यो भनेको नवीनतम शासन व्यवस्था हो, अर्थात् संघीयता शासन व्यवस्थाको एउटा नवीनतम स्वरूप हो, व्यवस्था हो। यसमा दुई तहको सरकार हुन आवश्यक देखिन्छ। दुई तहको सरकार जहाँ हुँदैन त्यहाँ एकात्मक शासन व्यवस्था हुन्छ, हैन? त्यहाँ संघीयता मानिँदैन, अर्थात् संघीय शासन प्रणाली त्यसलाई भन्दैन, हैन? संघीयता हुनको लागि अनिवार्य रूपमा दुई तहको सरकार हुनुपर्ने हुन्छ। कुनै देशमा सङ्घ र प्रदेश गरी दुई तहको सरकार हुन्छ। कुनै देशमा स्थानीय र प्रदेश, कुनै देशमा स्थानीय प्रदेश र सङ्घ सरकार हुन्छ। कुनै देशमा स्थानीय प्रदेश, हैन, अर्थात् प्रदेश र सङ्घ हुन्छ। यसरी दुई तहको सरकार हुन्छ, हैन? यसरी दुई तहको सरकार भए संघीयता मान्ने गरिन्छ। र संघीयतामा शक्ति स्रोत र अधिकारको बाँडफाँड संविधान त बमोजिम गरिन्छ, हैन? शक्ति स्रोतको अधिकार संविधान अर्थात् कानुन बमोजिम गरिन्छ। कुन सरकारको काम के हो, प्रदेश सरकारको काम के हो, स्थानीय सरकारको काम के हो, सबै के बमोजिम हुन्छ, कानुन बमोजिम गर्छन्। अर्थात् कानुनको अधीनस्थमा कुनै व्यक्ति, शक्ति र संस्था छैन, सबै कानुनको अन्दरमा अधीनस्थ वा मातहतमा छन् भने संघीयता अर्थात् संघीय शासन प्रणालीमा अवलम्बन गरिएको हुन्छ साथीहरू। र संघीय शासन प्रणालीमा साझा शासन र सुशासनको मान्यतालाई अँगालिएको हुन्छ, पक्षपोषण गरिएको हुन्छ, आत्मसात गरिएको हुन्छ, सिरोपन गरिएको हुन्छ। साझा शासन भन्नाले आफ्नो शासन व्यवस्था आफै सञ्चालन गर्ने, आफ्नो शासन व्यवस्था आफै सञ्चालन गर्ने, कसैको अधीनस्थ वा मातहतमा बस्नु पर्दैन, हैन? कुनै डिसिजन लिँदाखेरि अरूलाई भन्नु पर्दैन, आफ्नो शासन व्यवस्था आफै सञ्चालन गर्ने। र साझा भयो, साझा भन्नाले हाम्रो अनुसूची 9वटा छ नि, अनुसूची 9मा त्यो साझा अर्थात् अनुसूची 9 चाहिँ साझा सङ्घ प्रदेश र स्थानीय तहको समन्वय गरी अगाडि बढ्नुपर्ने हुन्छ भने त्यो साझाको रूपमा अर्थात् साझा शासन र सुशासन मान्यतालाई अगाडि बढाएको हुन्छ, हैन? र 5, 5, 6 र 8 अनुसूची के छ, स्वायत्त अनुसूची छ, एकल अधिकारको अनुसूचीको रूपमा छ, हैन? त्यो कसैको अधीनस्थ अर्थात् आफ्नो शासन व्यवस्था स्वायत्त छ, यसरी बुझ्नुपर्ने हुन्छ है त। र हाम्रो नेपालमा विक्रम सम्वत 2063 को संविधानले सङ्घीय शासन अर्थात् सङ्घीय संरचना प्रणाली नेपाल गणतन्त्र मुलुक व्यवस्था गरिएको परिकल्पना गरिएको थियो। अर्थात् सङ्घीय शासन प्रणाली 2063 को संविधानले गरे तापनि त्यो संविधानले त्यति कार्यान्वयन गर्न सकेन र हाम्रो नेपालको वर्तमान संविधानले सङ्घीय प्रदेश र स्थानीय तह गरी के छ, सङ्घीयताको अवलम्बन गरी के छ, कार्यान्वयनमा छ, अवलम्बन गरिएको छ। र यसरी हाम्रो नेपालमा सङ्घ प्रदेश एउटा सातवटा प्रादेशिक प्रदेश सरकार र 753वटा के छ, स्थानीय सरकारहरू यसरी छ। र यसलाई के कहलिन्छ, संघीयता अर्थात् संघीय शासन प्रणाली कहलिन्छ है त। यसरी टक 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 बुझ्ने साथीहरू है त। ल अब संघीयतामा दुईटा तहबाट राज्य निर्माण हुन्छ, एउटा होल्डिङ टुगेदर र एउटा कमिङ टुगेदर। होल्डिङ टुगेदर भनेको नेपाल देश हो, हैन, एउटै राज्यबाट विभिन्न राज्यहरू विभाजन गर्ने, र कमिङ टुगेदर भनेको ससाना राज्यबाट ठुलो राज्य निर्माण गर्ने के कहलिन्छ, कमिङ टुगेदर कहलिन्छ। यसरी संघीयतामा दुईटा तवरबाट राज्यको निर्माण हुने गरिन्छ है त। बुझ्नुभयो? ल अब यसरी बुझ्ने साथीहरू है त। ल नबुझेपछि if you have any question please ask me very frankly. नबुझेपछि तपाईँहरू एकदमै सोध्नु होला साथीहरू है त। ल अब हामी जान्छौँ फर्मेटमा।
साथीहरू, अब हामी फर्मेटमा जान्छौँ। हामी पढ्ने भनेको फर्मेटमा हो है त साथीहरू, हावाको तालमा हामी पढ्दैनौँ। अब हामी टिओबिसी पार्टमा पढ्छौँ साथीहरू है त। अब सबभन्दा पहिला टीका पाठ है त साथीहरू। अब खतरा खालको टीका पाठ सिर्जना गर्ने। टिओबिसी पाठ स्वशासन र साझा शासनको आधारशिला नै के हो? संघीयता हो। अर्थात् संघीयताको सार गाउँ गाउँमा सिंहदरबार। अर्थात् अर्को टीका पाठ राज्य एक सरकार अनेकको सार दुईटा तहको संघीयताको आधार। मानौँ तपाईलाई कुन राम्रो लाग्छ त्यो एउटा राख्नु होला साथीहरू है त। तीनवटा छ, जुन राम्रो लाग्छ त्यो लेख्नु होला साथीहरू है त साथीहरू। ल, खतरा खालको टीका ठोक्ने। अब यहाँबाट ओपनिङ पार्ट सुरु हुन्छ साथीहरू। अब ओपनिङ पार्टमा खतरा खालको भनेको के हो सुरु गर्ने। अब भनेकोमा राज्य एक र सरकार अनेक भएको शासकीय मान्यतालाई के कहलिन्छ? संघीयता कहलिन्छ। राज्य एक, नेपाल के हो? नेपाल राज्य एक हो र सातवटा प्रदेश भनेको अनेक भएको शासकीय मान्यता नै के हो? संघीयता हो। राज्यको शासकीय शक्तिलाई दुई या दुईभन्दा बढी तहको सरकारबाट अभ्यास गर्ने शासकीय पद्धति नै के हो? संघीयता हो। टक्क जहाँ केन्द्रमा रहेको विधायकी, कार्यकारिणी र न्यायिक अधिकारहरू संविधानत अर्थात् संविधानद्वारा नै के हुन्छ? विभिन्न तहमा हस्तान्तरण गर्ने गरिन्छ। शक्ति स्रोत र अधिकारको विभिन्न तहमा के हुन्छ? बाँडीफाँड गरिएको हुन्छ, वर्गीकरण गरिएको हुन्छ। विविधतामा एकता अन्वेषण गरी उपयुक्त तहगत शासकीय एवं संरचनागत पद्धतिको विकास गर्नु नै के हो? संघीयता हो साथीहरू। विविधतामा एकता हैन, हाम्रो नेपाल के हो? विविधता व्यवस्थापन अर्थात् बहुभाषी, बहुधार्मिक, बहुआर्थिक, बहुसंस्कृति भनेको विविधता बीचको एकता हैन, त्यो भएको शासन व्यवस्था हो। विविधता व्यवस्थापन अर्थात् विविधतामा एकताको अन्वेषण गरी उपयुक्त तहगत शासकीय एवं संरचनागत पद्धतिको विकास नै के हो? संघीयता हो, अर्थात् संघीय शासन प्रणाली। राज्यका राजनीतिक, आर्थिक, प्रशासनिक शक्ति, अधिकार र जिम्मेवारलाई सरकारका विभिन्न तहहरूले बाँडफाँड गरी राज्य सञ्चालन गर्ने पद्धति हैन के हो? संघीयता हो। यसरी टक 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 जान्ने अर्थात् नेपाल यसमा सरकारका तहहरूबीच संविधान त अर्थात् वैधानिकता अर्थात् कानुन बमोजिम राज्य शक्तिको के हुन्छ? बाँडफाँड गरिएको हुन्छ। त तेरो अधिकार यो हो, तेरो काम कर्तव्य अधिकार यो हो, त उताभन्दा यता जान पाउँदैछ, सबैको आफ्नो काम कर्तव्य अधिकार हैन, प्रदेशको काम कर्तव्य अधिकार के हो, स्थानीय तहको काम कर्तव्य अधिकार के हो, लिमिटेसन के हो, सबै के गरेको हुन्छ? संविधान त बाँडिएको हुन्छ, मूल कानुन बमोजिममा के हुन्छ? बाँडिएको हुन्छ हजुर है त। यसरी टक्क बुझ्ने। यो स्वशासन अर्थात् आफ्नो शासन व्यवस्था आफै सञ्चालन गर्ने, कसैको अधीनस्थमा कसैको मातहतमा नभइकन वा कसैको डिसिजन लिँदाखेरि हजुर अरूलाई सोध्न नपरोस्, स्वशासन र साझा शासनको मान्यतालाई अङ्गीकार गरिएको हुन्छ हैन, र त्यसलाई नवीनतम स्रोतको रूपमा चिन्ने गरिन्छ। यसको प्रमुख उद्देश्य मुलुकमा विद्यमान रहेको विविधता व्यवस्थापन गर्नु र भौगोलिक र प्रादेशिक सन्तुलन सहितको समावेशीकरण हैन, सबैले खाउन्, सबैले नाचुन्, सबैले गाउन् हैन, सबैले आफ्नो आफ्नो जीवनशैली यापन गरून् हैन भने समावेशीकरण विकास, समावेशी विकास गर्नु नै यसको प्रमुख या मूल अभीष्टको रूपमा रहेको हुन्छ हैन। मै खाऊ, मै लाऊ, मै सबै गरून् हैन, अरू सबै दुर्बल मरुन् भन्ने सङ्कीर्ण सोचलाई एकदमै हटाई समावेशी विकास हैन, सबैले खाउन्, सबैले रमाउन्, सबैले नाचुन्, सबैले आफ्नो जीवन यापन गरून् हैन भने समावेशी विकास हैन, विविधता व्यवस्थापन। नेपाल बहुधार्मिक, बहुसंस्कृति, बहुआर्थिक, बहुभाषिक भन्ने मुलुक हो भन्ने विशेषता छ नि हो। त्यस्तै यसको प्रमुख उद्देश्य मुलुकमा विद्यमान रहेको हैन विविधता भन्नाले एकतामा अनेकता, विविधता व्यवस्थापन गर्नु तथा भौगोलिक र प्रादेशिक सन्तुलन सहितको समावेशी विकास गर्नु आजको टड्कारो आवश्यकता हो, अर्थात् मूल बेस्ड हो है त। यसको अवधारणा चाहिँ 1787मा संयुक्त राज्य अमेरिकाको संविधानबाट भएको हो है त। अब नेपालमा अन्तरिम शासन विधान 2063ले यसको आधारशिला खडा गरेको हो र नेपालमा यसको संविधानसँगै संघीयताको व्यवहारिक रूपमा कार्यान्वयन गरिएको हो साथीहरू। हाम्रो नेपालमा नेपालको अन्तरिम संविधान 2063ले यसको आधारशिला अनि फाउन्डेसन खडा गरेको हो र नेपालको वर्तमान अहिलेको संविधानसँग संघीयताको व्यवहारिक रूपमा के छ कार्यान्वयन गरी हाम्रो नेपालमा सङ्घ प्रदेश एउटा, प्रदेश सङ्घ सरकार एउटा र प्रदेश सरकार 7वटा र 753वटा स्थानीय तह गरी के छ संघीयताको व्यवहारिक रूपमा इम्प्लिमेन्टेसन कार्यान्वयन प्रचलनमा अवलम्बनमा छ साथीहरू। यसरी टक टक जान्ने है त। यसरी संघीयताको लागूसँगै हाम्रो नेपालमा केन्द्रीय सरकार एउटा, प्रदेश सरकार 7वटा र सङ्घीय सरकार अर्थात् 753वटा अस्तित्वमा छन्। र समग्रतामा प्रिन्सिपली मूलत समग्रतामा के बुझ्नुपर्छ साथीहरू, कमिङ टुगेदर र होल्डिङ टुगेदर गरी दुई तवरबाट संघीयता अर्थात् राज्यको निर्माण हुन्छ र राज्य शक्तिको जिम्मेवारी केन्द्र, प्रदेश र स्थानीय स्तरमा के हुन्छ बेग्लै बेग्लै तहमा बाँड्नु नै के हो संघीयता हो साथीहरू। टक्क यसरी ठोक्ने है साथीहरू, कसैले सोध्यो भने यसरी हान्ने है त, खतरा कुरा छ है। र अर्कोबाट झन् स्पष्ट हुन्छ तपाईँहरूलाई। यसरी संघीयताले शक्ति उद्भव भएको स्थानलाई जानु पर्दछ भन्ने कुरालाई जनाउँछ। संघीयताले शक्तिको उद्भव भएको स्थानमा जानुपर्छ भन्ने कुरा जनाउँछ है त। अब बडी पार्ट अर्थात् मागेको पार्ट के हो त, संघीयताका विशेषता, चरित्र है त। अब यहाँबाट हामी बडी पार्टमा आयो साथीहरू है त। बडी पार्ट अर्थात् लोकसेवाले मागेको के हो, विशेषता, महत्व, औचित्यता, समस्या समाधानको उपाय यसरी माग्छ लोकसेवाले। अब यसमा संघीयताका विशेषता सोध्यो भने राज्य एक सरकार अनेक हुने अर्थात् शासनको नवीनतम स्रोतको रूपमा र सरकारको तहबीच संविधान अर्थात् संविधान बमोजिम कानुन बमोजिम राज्य शासनको बाँडफाँड हुने र स्वशासन र साझा शासनमा आधारित हुने, विविधता व्यवस्थापन, समावेशीकरण विकास गर्ने हैन। कमिङ टुगेदर र होल्डिङ टुगेदर। कमिङ भनेको के हो? कमिङ भन्नाले विभिन्नवटा साना साना राज्यलाई ठुलो ठुलो राज्यमा बाँड्नेलाई कमिङ भनिन्छ। जस्तै कि अमेरिका भनेको 50-51वटा राज्यले ठुलो बनाएको छ नि, हो त्यो कमिङ टुगेदर भयो। हाम्रो नेपाल चाहिँ होल्डिङ टुगेदर हैन। नेपाल भनेको राज्य एक र 7वटा प्रदेश छ नि, त्यो भनेको होल्डिङ टुगेदर। कमिङ टुगेदर र होल्डिङ टुगेदरबाट राज्य निर्माण हुने गरिन्छ साथीहरू। यसरी बुझ्ने है त। अब संविधान सर्वोच्च कानुन हुने आदि, संविधानभन्दा उच्च कानुन कुनै छैन हैन। संविधानभन्दा उच्च कानुन छैन, सगरमाथाभन्दा उच्च कुनै छ छैन हैन। यसरी मुलुकको सर्वोच्च विधान संविधान या मुलुकको सर्वोच्च विधान नै संविधान हो। संविधान सर्वोच्च कानुन मानेको हुन्छ, अर्थात् संविधानभन्दा माथि कुनै व्यक्ति, सोच, शक्ति र संस्था छैन। सबै संविधानको मातहतमा अधीनस्थमा के छ भने बुझ्नुपर्ने हुन्छ है त। अब संघीयताका सिद्धान्तहरू, वैधानिकता अर्थात् कानुनीको सिद्धान्त, समर्थताको सिद्धान्त, विविधता व्यवस्थापनको सिद्धान्त, स्वशासन र साझा शासनको सिद्धान्त, राज्य शक्तिको बाँडफाँड हैन र आपसी समन्वय सहकार्यको सिद्धान्त, आत्मनिर्भरताको सिद्धान्त, पारस्परिक सहयोगको सिद्धान्त, पहिचानको सिद्धान्त, विशेष संरक्षण, राष्ट्रिय एकताको सिद्धान्त, राष्ट्रिय एकताको सिद्धान्त हैन। यसरी यो सिद्धान्तहरू छ। र संलग्नता अर्थात् जनताको नजिकको सरकारको सिद्धान्त, शीघ्र सेवा प्रवाहको सिद्धान्त, दिगो विकास, विकास बिनाको विकास दुईटा थोप्लो दिगो विकासको सिद्धान्त, सुशासन प्रवर्धनको सिद्धान्त, यसरी सिद्धान्त जान्ने। अब संघीयताका उद्देश्य महत्व सोधेमा यही सिद्धान्त लेख्ने साथीहरू है त। संघीयताका अर्थात् संघीय शासन प्रणालीका व्यवस्था उद्देश्य र महत्व सोधेमा यी सिद्धान्तहरूलाई टक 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 हान्ने है त साथीहरू। अब र हो यसलाई व्यवहारिक रूपमा इम्प्लिमेन्टेसन गर्ने भनी लेख्ने है त। अब हामी जान्छौँ संघीयता अर्थात् संघीय शासन प्रणालीका सबल बलियो पक्षहरू के के छन्। बलियो पक्षहरूमा जाऊ साथीहरू। शासकीय गतिविधिहरूलाई एकदमै चुस्त दुरुस्त स्फूर्त र क्युआर क्विक रिस्पोन्स प्रभावकारी तुल्याउने, भौगोलिक र प्रादेशिक सहितको सन्तुलित विकास गर्ने, मुलुकमा विद्यमान रहेका विविधता व्यवस्थापन गर्न, सेवा प्रभावलाई एकदमै चुस्त दुरुस्त छिटो छरितो तुल्याउन, संलग्नता अर्थात् नजिक क्लोजिङ फ्रेन्ड भन्छ नि, संलग्नताको सिद्धान्त बमोजिम शासकीय गतिविधिहरूलाई सञ्चालन परिचालन व्यवस्थापन गर्न, शासनमा नागरिकहरूको सहकारिता पूर्ण सार्थक र नागरिकहरूको के भन्छ भन्दाखेरि पूर्ण सार्थक र अर्थपूर्ण सहभागिताको सुनिश्चित गर्न हैन, शासन व्यवस्थाहरूको सञ्चालन गर्ने, यसरी जाने साथीहरू है त। अब यसमा शासन अर्थात् शासनमा नागरिकहरूको सक्रियता र अर्थपूर्ण सहभागिताको सुनिश्चित गर्ने, अर्थात् यसमा के हुन्छ भन्दाखेरि यसमा शासन व्यवस्थाहरूको पूर्ण सहयोग हुन्छ हैन, अर्थात् पूर्ण सहयोग हुन्छ, अर्थपूर्ण पहिचान हुन्छ र प्रतिनिधित्व प्रवेश हैन, सार्थक एकदमै अर्थपूर्ण र सार्थक सक्रिय एक्टिभ खालको शासन, नागरिकहरूको सुखद अनुभूति दिलाउने खालको शासन व्यवस्थाहरू सक्रिय हुन्छ र लोकतन्त्रलाई संस्थागत गर्नको लागि लोकतन्त्रलाई संस्थागत गर्न र शक्तिको दुरुपयोगबाट हुनबाट बच्न हैन, शक्तिको दुरुपयोग आफ्नो पदीय मर्यादाको विपरीत दुरुपयोगबाट बच्नको लागि के हुन्छ, संघीयताको अर्थात् बलियो सबल पक्षका रूपमा रहेको हुन्छ। र सर्वाङ्गीण विकास र नागरिकको सर्वोत्तम ह्याप्पीको लागि विधिको शासन र उच्च अनुशासन कायम गर्नको लागि संघीयताको बलियो पक्षको रूपमा रहेको हुन्छ। अर्थात् संघीयताको बलियो पक्ष यो बुझ्ने गरिन्छ है त। अब संघीयतामा सरकारका तह र केन्द्र निर्धारणका आधार र राजनीतिक विभाजनका आधारहरू के के छन्? संघीयतामा सरकारका तह केन्द्र आधार निर्धारणका आधारहरू के के छन्? अर्थात् राजनीतिक विभाजनका आधार त केही होला हैन साथीहरू, त्यो हामी जान्ने प्रयास गर्छौँ। अब संघीयतामा सरकारका केन्द्र तह निर्धारणका पहिचान हैन, सबभन्दा पहिला पहिचानका आधार बुझ्नुपर्ने हुन्छ। पहिचानमा कस्तो पहिचान? जातिगत पहिचान, भाषिक पहिचान अर्थात् सांस्कृतिक पहिचान र भौगोलिक पहिचानबाट हामी बुझ्न सकिन्छ है त साथीहरू। र दोस्रोमा ऐतिहासिक निरन्तरता र त्यसको पहिचानबाट के गर्न सकिन्छ भन्दाखेरि संघीयतामा सरकारका केन्द्र अर्थात् राजनीतिक विभाजन गर्न सकिन्छ। र अर्कोमा सामर्थ्यताका आधार, आर्थिक सामर्थ्यता र पूर्वाधार विकासको आधार र सम्भावना, प्राकृतिक स्रोत साधनहरूको उपलब्धताको आधारमा र प्रशासनिक सुगमता पहुँचको आधारमा के गर्न सकिन्छ? संघीयतामा सरकारका तह र केन्द्र निर्धारणका आधारको रूपमा विभाजन गर्न सकिन्छ हैन। यसरी लेख्ने। राजनीतिक विभाजनको आधार सोधियो भने लेख्ने है त साथीहरू। ल, आज हामी के के पढ्यौँ साथीहरू? संघीयता अर्थात् संघीय शासन प्रणाली, संघीय शासन प्रणाली हामी पढ्यौँ, जुन चाहिँ यो सेक्सन अफिसरमा पनि काम लाग्छ साथीहरू। संघीय शासन प्रणाली हामी पढ्यौँ। संघीय शासन प्रणालीका कसरी केन्द्र निर्धारणका आधारहरू के के छन् त्यो हामी पढ्यौँ। त्यसपछि हामी सबल पक्ष हामी पढ्यौँ हैन। सबल पक्ष र यसलाई दुर्बल पक्ष दियो भने यसलाई कमजोर भन्ने लेख्ने। शासकीय गतिविधिलाई एकदमै प्रभावकारी रूपमा नतुल्याउनु अर्थात् हैन कमजोर हुनु, सेवा प्रभावलाई एकदमै छिटो छरितो चुस्त दुरुस्त नदेख्नु हैन, सेवा प्रभावलाई एकदमै छिटो छरितो चुस्त रूपमा कार्यान्वयन नहुनु, मुलुकमा विद्यमान रहेका विविधता व्यवस्थापनमा कठिनाई हुनु, यसरी समस्या त्यो भइहाल्यो।
अब यसका सिद्धान्तहरू, अब यसका सिद्धान्तहरूमा के लेख्ने साथीहरू? संघीयताका अर्थात् संघीय शासन प्रणालीका व्यवस्था, उद्देश्य, महत्व, आवश्यकता सोधेमा यी सिद्धान्तहरूलाई व्यवहारिक रूपमा के गर्ने, इम्प्लिमेन्टेसन गर्ने भन्ने कुरा लेख्ने हो है त साथीहरू। हाम्रो क्लासमा सिक्ने भनेको यही हो, आइडिया लिने हो क्लासमा है त। क्लासमा आइडिया लिने हो, कसरी त्यसलाई क्वेसनलाई लेख्ने हैन, त्यो आइडिया लिने हो। अब यी सिद्धान्तहरू छन्, यी सिद्धान्तहरूलाई महत्व, आवश्यकतालाई के गर्ने, व्यवहारिक रूपमा इम्प्लिमेन्टेसन गर्ने, त्यो लेख्ने। त्यसपछि हामी यसको चरित्र अर्थात् विशेषता पढ्यौँ हैन, चरित्र अर्थात् विशेषता पढ्यौँ। राज्य एक सरकार अनेक, अर्थात् हाम्रो नेपाल एक र सरकार भनेको अनेक भनेको स्थानीय तह र प्रदेश तह र सङ्घ, हामी तीनवटा सरकारको नागरिक छौँ साथीहरू। सो राज्य एक सरकार अनेक हुने व्यवस्था, शासनको नवीनतम स्रोत अर्थात् शासकीय व्यवस्थाको नवीनतम स्रोतको रूपमा लिएको हुन्छ है त। यसरी हामी विशेषता हामी जान्यौँ। र खतरा टिओबिसी पार्ट अर्थात् टिका part, body part, closing part र निष्कर्ष पार्ट हामी पढ्यौँ साथीहरू। संघीयताको नेपालमा संघीयता र केन्द्रीय, प्रादेशिक र स्थानीय सरकारको बारेमा हामी पढ्यौँ। आज हामी संघीयताको बारेमा पढ्यौँ साथीहरू। अब यसको बारेमा स्थानीय सरकार र प्रदेश सरकार, केन्द्रीय सरकार हामी पढ्छौँ। आज हामी सङ्घीय र संघीयता शासन प्रणालीको अवधारणा यसका बारेमा हामी केही पढ्यौँ है त साथीहरू। तपाईँहरूलाई कुनै प्रश्न नबुझेमा तपाईँहरू सोध्नुहोला। If you have any question please ask me very frankly, it is not बुझ्नुभयो साथीहरू, तपाईँहरू सोध्नुहोला है त। हामी टिओबिसी पार्ट फर्मेटमा आधारित भई हामी पढ्छौँ, किनभने हामी कसरी पढ्छौँ भन्दाखेरि लोकसेवा आयोगको इक्जाममा बस्दाखेरि प्रश्नपत्र तपाईँको हातमा आउँदाखेरि पहिलो आफ्नो कलम कहाँबाट श्री गणेश गर्ने, त्यहाँबाट हाम्रो क्लास हुन्छ है त साथीहरू। अब संघीयताबाट कुनै पनि प्रश्न आउँदाखेरि जिन्दगीमा टाउको दुखाउनु परेन साथीहरू, किनभने संघीयताबाट कुनै पनि प्रश्न आयो भने टक्क पहिलो थोप्लो संघीयता, संघीयताको सार गाउँ गाउँमा सिंहदरबारको धार, या राज्य एक सरकार अनेकको सार दुईटा थोप्लो संघीयताको धार। कुनै पनि प्रश्न आवश्यकता, महत्व, उद्देश्य सोधियो भने टक्क पहिलो थोप्लो संघीयता भनेको यो टिका हान्ने साथीहरू, जसले टिका हान्यो उसले एक नम्बर पायो सुरुमा। First impression is last impression भनिन्छ नि, हो। यो टिकालाई हानेपछि यो विद्यार्थीलाई यो प्रश्नको बारेमा गहन रूपमा डिप नलेज थाहा छ भनेर यसबाट थाहा हुन्छ साथीहरू है त साथीहरू। त्यसपछि दोस्रोमा खतरा खालको ओपनिङ पार्ट सुरु गर्ने भनेको के हो, भनेको के हो घोक्ने साथीहरू है त। लोकसेवा आयोगको इक्जाममा नसोधे पनि लेख्न पाइयो है साथीहरू, त्यसकारण कम्तीमा दुईवटा र बढीमा तीनवटा रट्ने घोक्ने है त साथीहरू, नत्र उपाय छैन साथीहरू, विकल्पै छैन, घोक्नु पर्ने हुन्छ है त। ल हामी यसरी पढ्छौँ है त साथीहरू। र खतरा खतरा खालको वाक्य गठन गर्ने, जस्तै कि लोकसेवा आयोगमा जस्तै कि मन पराउने शब्दहरू टटकारो, दोहन, अभिष्ट, मूलत हैन, यो सबै वाक्य गठन गरेर तपाईँहरू खतरा खालको वाक्य गठन गर्ने र लेख्ने है त साथीहरू। ल आजको लागि हामी यति नै राख्छौँ है त साथीहरू। तपाईँहरू नबुझेको खण्डमा तपाईँहरू सोध्नु होला है त। ल अब आजको लागि यति नै। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब यहाँ हेर्नु साथीहरू, योग्यता, निष्पक्षता र स्वच्छता छ नि। योग्यता, निष्पक्षता, लोकसेवा आयोगको सेवा दुईटा थोप्लो, योग्यता, निष्पक्षता र स्वच्छता, यो टीकाको रूपमा लिन सकिन्छ। योग्यता, निष्पक्षता र स्वच्छता नै के हो? लोकसेवा हो। यसरी लेख्ने है त। ल आजको लागि यति नै राखौँ। अब अर्को क्लासमा हामी पढ्छौँ है त साथीहरू। ल तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हस्त आजको लागि यति नै। Thank you.